रासोपामा भएको व्यथिति सुधार्न सक्नु भएन र व्यथिति सुधार्न नसकेर भाग्ने तपाईँ भगौडा हो, तपाईँ हुतियारा हो।
राजीनामा गरे। यो विस्फोट हो र यो विस्फोट, यो इनर्सिया जुन हुन्छ नि हैन, यो इनर्सियालाई एक लेभलको पुस गरौँ भन्ने हो।
Who are you? Rabi लामिछानेले ल्याएको 11 लाख समथिङ हजार भोट र रवि लामिछानेले बनाएको पार्टीमा रवि लामिछानेलाई छोड भन्ने तिमी को?
म देशको
देशको नागरिकले भनेको नेताले सुन्ने भए अहिले तपाईँले मैले यो संवाद, यो आक्रोश पोख्नै पर्दैन थियो। बालेन्द्र शाहसँग राजनीतिक उठबस गरिरहनु भएको थियो, तपाईँको मन बालेन शाहको अभियानमा थियो, ज्यान वनस्थलीको रासोपा कार्यालयमा थियो।
जुन लेभलको यो भ्रम सृजना गर्यो, तैँले बालेन शाहसँग उठबस गर्लास् नि भनेर यो जुन छडी देखाइएको, मलाई अहिले यस्तो पछाडिबाट हेर्दाखेरि त डट कनेक्ट हुँदै जान्छ नि।
यो उहाँको गैर राजनीतिक चरित्र, जसको नामको कारणले गर्दा रासोपा बन्यो, जसको नामको कारणले गर्दाखेरि 12 लाख मत आयो, जो 12 लाख मतको कारणले गर्दाखेरि सुमना श्रेष्ठहरू चिट्ठा परेर सांसद भए, चिट्ठा परेर। पार्टीको माया भएको मान्छे एउटा सामान्य चाहिँ नोकझोकमा पार्टी नै छोडेर हिँड्न सक्छ त? फेरि रवि लामिछानेसँग त उनको कहीँ कतै त्यस्तो चाहिँ तपाईँको चाहिँ मनमुटावै छैन त।
अनि नयाँ पार्टीमा चाहिँ अन्तरसङ्घर्ष अनि छोडेर जाँदैमा चाहिँ खेदिहाल्नुपर्ने परम्परा हो भन्ने प्रश्न छ नि।
होइन, यो अब सुमना श्रेष्ठ पनि त्यही लाइनमा अब हेर्नुहोस्, बिस्तारै बिस्तारै मुकुल पद पच्याउने हो। गृहमन्त्रीको निमित्त चाहिँ राइट म्यान राइट प्लेस भएन, त्यो तुरुन्तै चेन्ज गर्नुपर्छ, उहाँलाई कानुन मन्त्रालयमा झार्नुपर्छ। यदि उहाँलाई मन्त्री नखाइ नहुने हो भने, बालेनको कोटाबाट नभई नहुने हो भने एउटा गृह चाहिँ उहाँलाई चाहिँ कानुन मन्त्री दिनुपर्छ। म बिचल्लीमा पर्नु भएको छ, बिचरा बिचरा बिचल्लीमा पर्नु भएको छ। त्यस कारणले गर्दा घरको न घाटको स्थितिमा उहाँ आउनुभयो अहिले।
घरको न घाटको स्थिति पुग्नु भएको हो। तर अलिकति रासोपाभित्रको प्रसङ्ग अहिले पनि चर्चा बहसकै विषय छ। रासोपाभित्रको असन्तुष्टि व्यक्त गर्दै सुमना श्रेष्ठले पार्टी छोड्नुभयो। त्यस्तै असन्तुष्ट असन्तुष्ट रहनेहरूले पार्टीभित्र सङ्घर्ष राख्नु भएको छ, पुनरुत्थान अथवा पुनर्निर्माणको बाटो लिनुभएको छ। त्यस्तै सुमना श्रेष्ठले आज एउटा यक्ष प्रश्नमा उहाँले बोल्दै उहाँलाई पत्रकारले प्रश्न पनि गरेका छन्, तपाईँ पार्टीभित्र सङ्घर्ष गर्न नसक्ने, रिफर्म गर्न नसक्ने, तपाईँ भागेर हिँड्ने भगौडा हो भन्ने प्रश्नले अहिले एकदम जगडिएको छ। यो विषय एकदम चर्चामा छ। यो सुमना श्रेष्ठले दिनुभएको अन्तर्वार्ताको विषय तपाईँले कसरी लिनुभएको छ?
पहिलो कुरो त सुमना श्रेष्ठको पार्टीभित्रको अन्तरसङ्घर्ष होइन। हेर्नुहोस्, उनको मात्र के रहेछ भन्दा बैठकमा उनीमाथि हरि ढकाल उहाँले गरेको त्यो नोकझोकको विषय हेर्नुहोस्, उहाँहरू दुईजना बिच बैठकमा नोकझोक भयो। नोकझोक हुँदाखेरि तत्कालीन चाहिँ तपाईँको चाहिँ अवस्थामा चाहिँ हरि ढकालज्यूले चाहिँ बाघको छालामा स्यालाको रजाइ भनेर भनिदिनु भएछ।
स्यालाको रजाई।
अब यति भनेको भरमा हेर्नुहोस् है, यति भनेको भरमा पार्टीभित्रै त्यो समस्याको समाधान खोज्ने हो कि पार्टीको सभापतिलाई पाँच पाँचवटा आरोप लगाएर पार्टीबाट क्विट भनेर चाहिँ तपाईँको चाहिँ राजीनामा दिएर निस्किने हो। अनि न हिजो उहाँको राजनीतिक इतिहास त्यो जग थियो, न अहिले उहाँको चाहिँ कोही जाने भन्ने त्यस्तो ठाउँ देखिया छ। हेर्नुहोस्, म बिचल्लीमा पर्नु भएको छ, बिचरा बिचरा बिचल्लीमा पर्नु भएको छ। त्यस कारणले गर्दा घरको न घाटको स्थितिमा उहाँ आउनुभयो अहिले।
घरको न घाटको स्थिति पुग्नु भएको हो।
हेर्नुहोस् है, त्यो आवेगमा उहाँले निर्णय गरिहाल्नुभयो। हेर्नुहोस्, कमसेकम कुल भएर सोचेर होइन, यसको बाटो के हुनसक्छ, समाधान के हुनसक्छ होइन। एकजना केन्द्रीय सदस्यसँग नोकझोक हुँदैमा त्यस्ता केन्द्रीय सदस्य त 61 62 जना छन् पार्टीभित्र होइन, त्यसमा फेरि आलोचना आत्मालोचना गर्ने कुरा पनि हुन्थ्यो होला। त्यो कुरालाई उहाँले चाहिँ रवि लामिछानेमा लगाएर चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ दोष चाहिँ थुपार्नु भयो। यो उहाँको गैर राजनीतिक चरित्र हेर्नुहोस्। र जसको नामको कारणले गर्दा रासोपा बन्यो, जसको नामको कारणले गर्दाखेरि 12 लाख मत आयो, जो 12 लाख मतको कारणले गर्दाखेरि सुमना श्रेष्ठहरू चिट्ठा परेर सांसद भए, चिट्ठा परेर। हेर्नुहोस्, अनि उनै व्यक्तिको जुन थालमा खायो त्यही थालमा कुनै के गरे भने जस्तो के। हेर्नुहोस्, मिठो लागिन्छ 84 पनि खाइहाल्यो। हेर्नुहोस्, सांसद पनि भयो, सभामन्त्री पनि भयो, केन्द्रीय सदस्य भयो, शिक्षा मन्त्री भयो। हेर्नुहोस् है, अनि लास्टमा चाहिँ तपाईँको चाहिँ अब केही पनि नपाउने स्थिति आइसके पछाडि अनि त्यही थालमा कुनै के गरे भने जस्तो यो अवसरवादी चरित्र हो। त्यस कारणले गर्दाखेरि उहाँले साँच्चै नै भगौडा शैली, उहाँलाई के थियो भन्दा कसरी राजसभा छोडौँ भन्ने परिसकेको थियो होइन। आज यक्ष प्रश्नमा राजेन्द्र बानिया जो वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँले पनि भन्नुभयो तपाईँको बैठक बालेन शाहसँग चलिरहेको थियो, तर पार्टीको सदस्य चाहिँ वनस्थलीको हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो नि आज। हेर्नुहोस्, अब त्यहाँ उहाँले के उत्तर दिनुभयो आज बेलुका सुन्न बाँकी छ। तर मैले तपाईँलाई यो कुरा पहिले भनेको थिएँ कि उहाँलाई पार्टीको कार्यवाहक सभापति चाहियो, संसदीय दलको नेता चाहियो होइन। त्यस कारणले गर्दाखेरि अब अपेक्षा बढी भयो क्या, सबैले हाई गर्थ्यो, अलिकति गल्ती त हाम्रो पनि होला। हेर्नुहोस् होइन, मेरो भागमा पर्ने यो जति गल्ती त म पनि स्वीकार गर्छु, किन भन्दा हामीले बढी बढाइ चढाइ गर्थ्यौँ क्या उहाँलाई। हेर्नुहोस्, शिक्षा मन्त्री हुँदाखेरि अब उहाँले गर्न पनि खोज्नु भएको कारणले गर्दाखेरि हामीले हाई हाई गर्थ्यौँ। उहाँलाई के भएछ भन्दा कहाँ अब म त जमिनमा टेक्नुहुन्छ, म त जमिनबाट माथि चढिसकेँ, अब म त हावामा अब चाहिँ तपाईँको चाहिँ तैरिनुपर्छ, त्यो लागेछ क्या उहाँलाई। त्यो धरातल बिर्सिनु भयो बिचरा। हेर्नुहोस्, त्यो धरातल जब जसले बिर्सिन्छ नि ऊ टिक्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ छोटो समयमा सगरमाथाको उचाइमा पनि पुग्नुभयो, चुचुरोमा पुग्नुभयो। तर सगरमाथाको चुचुरोसम्म पुग्नुभन्दा त्यो चुचुरोमा टिक्न चाहिँ गाह्रो हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएन। अहिले त्यत्रो मेहनत गरेर चाहिँ सगरमाथाको चुचुरोमा पुग्नुभयो, तर त्यो चुचुरोमा टिक्न नसकेर यसरी चाहिँ तपाईँको बेस क्याम्पसम्म बजारिनु भयो नि उहाँ। बेस क्याम्पमा एकै झड्कामा बजारिनु भयो। अहिले उहाँको अनुहार हेर्नुहोस्, मलिन अनुहार छ। मेरो विचारमा उहाँलाई अहिले पश्चाताप लागिरहेछ। हेर्नुहोस्, मान्छेले के भनेका छन् भन्दा मुकुल प्रवृत्ति भनिरहेछन्। हेर्नुहोस्, मुकुल ढकाल प्रवृत्ति भनेका छन्। उति बेला त बाह्र भाइले मजाले बोक्थे नि मुकुल ढकाललाई, बोकेनन्? ओहो, रविको भन्दा त मुकुलकै पार्टी पो बन्छ कि क्या भन्ने पनि थियो नि। दैनिक अन्तर्वार्ता दिएर भ्याएनन् उनले। हेर्नुहोस्, मुकुल ढकालले आज हेर्नुहोस् त मुकुलको प्रवृत्ति के छ, बिचरा अहिले राजा चाहियो भन्न थालेका छन् मुकुल ढकाल स्ट्याटस लेखेर। हेर्नुहोस्, अब सुमना श्रेष्ठ पनि त्यही लाइनमा अब हेर्नुहोस् बिस्तारै बिस्तारै मुकुल पद पच्याउने हो उहाँले। त्यस कारणले गर्दाखेरि पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ। त्यो अन्तरसङ्घर्षको समाधान भनेको सचिवालयबाट, पदाधिकारीबाट खोज्ने हो क्या। हेर्नुहोस्, एउटा सांसद अथवा एउटा चाहिँ सहयात्री साथीसँग केही कुरामा चाहिँ तपाईँको चाहिँ बैठकमा बाजाबाजको परिस्थिति भयो, नोकझोक भयो भन्दैमा पार्टी नै छोडेर हिँड्न सक्ने भने पछाडि त उनलाई त पार्टीको माया रहन्छ नि त। हेर्नुहोस्, पार्टीको माया भएको मान्छे एउटा सामान्य चाहिँ नोकझोकमा पार्टी नै छोडेर हिँड्न सक्छ त? फेरि रवि लामिछानेसँग त उनको कहीँ कतै त्यस्तो चाहिँ तपाईँको चाहिँ मनमुटावै छैन त। हेर्नुहोस्, अनि किन सम्पूर्ण दोष जति रवि लामिछानेले थुपारेर निस्केको त उनले? त्यसले गर्दा यो राजनीतिक चरित्र भएन। र यसरी राजनीतिक चरित्र नभएको मान्छे र अपर्चुनिस्ट अवसरवादीहरू, भगौडाहरू चाहिँ के हुन्छ भन्दा एउटा पार्टीमा गयो, एउटा मन्त्री खायो, एक खान मन्त्री खायो, त्यस पछाडि फ्याट्ट फर्किने अर्को पार्टीमा जाने, त्योभन्दा अलिअलि माथिल्लो तहको मन्त्री खाने, फेरि अवसर अर्को आयो भने फेरि त्यसलाई पनि छोड्ने, हेर्नुहोस्, र अर्को पार्टीमा जाने। किन भन्दा जब मान्छेलाई पार्टी बदल्ने त्यो चाहिँ तपाईँको रोग लाग्छ नि, बानी पर्छ नि, हेर्नुहोस्, त्यो बदल्ने बानी फेर्ने बानी परिसकेपछि उसले फेरिरहन्छ, हेर्नुहोस्, फेरिरहन्छ क्या, अवसरको निम्ति फेरिरहन्छ। अनि सबैभन्दा उहाँको गैर राजनीतिक चरित्र भनेको चाहिँ हिजो त्यसरी चाहिँ मेहनत गरेर सबैले बनाएको घर होइन, आफू चाहिँ तपाईँको चाहिँ घरको सदस्यहरूसँग मनमुटाव भयो भन्दामा जलाएर हिँड्दिने त, उहाँको त अहिले त्यो देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सुमना श्रेष्ठकै निमित्त ठुलो चाहिँ तपाईँको चाहिँ वज्रपात भइरहेको छ र सुमना श्रेष्ठको अबको पथ भनेको मुकुल पथ हुँदैछ। त्यस कारणले गर्दा तपाईँले अहिले हेर्नुभयो भने देशभित्रबाट देश बाहिर सुमना श्रेष्ठलाई गालीको ओहिरो आएको थियो। अब उनले कमेन्ट पढ्छन् कि पढ्दैनन् थाहा छैन मलाई, तर जो पार्टीले त्यो थाहा थेक्न सक्दैन। हेर्नुहोस्, जसले पनि क्या, जसले पनि के भनिरहेछ भन्दा एउटासँग मनमुटाव छ अनि पार्टीको सभापतिलाई आरोप लगाएर कस्तो बेला भन्दा पार्टीको सभापतिलाई राजनीतिक प्रतिशोधको आधारमा सबैले चाहिँ तपाईँको चाहिँ घेरेर घेराबन्दीमा पारेको बेलामा अनि यस्तो मान्छे नै साथी हुनसक्छ त? यो त घरैभित्र चाहिँ तपाईँको चाहिँ यस्तो रहेछ। हेर्नुहोस्, रवि लामिछाने त धन्नै चाहिँ टिका रहेछन् क्या वास्तवमा, घरभित्रै यस्तो समस्या रहेछ। हेर्नुहोस्, यहाँ त रवि लामिछाने ओली प्रचण्ड शेरबहादुरबाट होइन, हेर्नुहोस् आर्जु गगनहरूबाट होइन, सुमनाहरूबाट बत्त परिरहेछ नि त्यहाँ। सबभन्दा ठुलो कुरो त रवि लामिछाने आफ्नै घरभित्रबाट त्यस्तो पो चाहिँ पेलिएको रहेछ त।
ए आफ्नै घरभित्रबाट बस्नुपर्ने।
त्यस कारणले गर्दाखेरि हो यो जुन विषय अहिले उठेको छ, म तपाईँलाई अहिले यति मात्रै भन्छु कि अब उनी पनि अहिले चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ पछुताएर बस्नु भएको छ। अब पछुताएर के गर्नुहुन्छ हेर्नुहोस्, अब त चाहिँ तपाईँको चाहिँ बागमतीमा त धेरै पानी बगिसक्यो। हेर्नुहोस्, अब उनले रिट्रिट हुने समय पनि छैन। पार्टी बनाउने जस्तै तोसीमा कार्कीले कति चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राजनीतिक कुरा गर्नुभयो, पार्टी रिफर्म गर्नु भन्नुभयो, कति राम्रो कुरा छ, रिफर्म गर्नुपर्छ पार्टी। हेर्नुहोस् बेला बेलामा होइन कर्मचारीलाई त पुनर्ताजिक तालिम दिनुपर्छ बेला बेलामा होइन, अन the job training भने हुन्छ, अफ the job training भने हुन्छ, त्यो गर्नुपर्छ भने पार्टीमा पनि त्यो हुन्छ। हेर्नुहोस्
यसमा अर्को एउटा प्रश्न छ नि, जस्तो काङ्ग्रेस, एमाले, माओवादी लगायतका हिजोका परम्परावादी दलहरूमा चाहिँ पार्टीको नेतृत्वले गरेको काममा असन्तुष्टि भयो भने चाहिँ अन्तरसङ्घर्ष गर, त्यहाँबाट कि सक्दैनौ भने छोडेर जाऊ भन्न सकियो, त्यो खाले परिस्थिति भन्ने, अनि नयाँ पार्टीमा चाहिँ अन्तरसङ्घर्ष अनि छोडेर जाँदैमा चाहिँ खेदिहाल्नुपर्ने परम्परा हो भन्ने प्रश्न छ नि।
होइन, यो यहीँनिर तपाईँले कति राम्रो चाहिँ प्रश्न गर्नुभयो र प्रश्न तपाईँले गरेको प्रश्नमै त्यहाँ फरक देखिएको छ क्या, ठ्याक्कै चाहिँ तपाईँको चाहिँ सिमिल्यारिटी देखिएन। के हो भन्दा तपाईँले त्यहाँ जो पुरानो पार्टी भन्नुभयो नि, पुरानो पार्टीमा नेतृत्वको पनि विरोध गर्न पाइन्छ। अब उहाँहरूमा अहम बढेको, अहङ्कारी भएको कारणले गर्दा माधव नेपालको पालामा जसले चाहिँ तपाईँको चाहिँ नेतृत्वको विरोध गर्थ्यो उनलाई टङ्क कार्की बनाइन्थ्यो। केपी शर्मा ओलीको पालामा जसले केपी शर्मा ओलीको विरोध गर्थे उनलाई भीमरावल बनाइन्थ्यो। हेर्नुहोस्, तर प्रजातान्त्रिक पार्टीमा त्यस्तो हुँदैन। जस्तै रासोपा भनेको त प्रजातान्त्रिक पार्टी हो नि, कम्युनिस्ट पार्टी त होइन। हेर्नुहोस्, सेन्टर टु राइट हो, सेन्टर टु लेफ्ट त होइन। त्यो हुँदाखेरि तपाईँ नेपाली काङ्ग्रेसको हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा के छ भन्दा त्यहाँ सल्लाह गरेरै भनेरै जानकारी गराएरै गुटको भेला गरिन्छ। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ नि, शेखर कोइरालाले आफ्नो गुटको भेला विराटरमा गर्छन्, भनी भनी शेरबहादुर देवालले कहाँ गर्छन्, बुढानीलकण्ठमा गर्छन्। अहिले पनि चाक्सीगाई बारीमा आज मात्रै भेला भएको छ पूर्व पदाधिकारीको, उनीहरू भनेरै गर्छन्। प्रजातान्त्रिक पार्टीमा यो चाहिँ सिस्टम हुन्छ क्या। अनि अहिले यहाँ त नेतृत्वको कुरा होइन नि त, हेर्नुहोस् व्यक्तिको कुरा।
यहाँ व्यक्तिगत
हरि ढकाल र मैले चाहिँ सूचना लिइसकेँ त, जो सहभागी हुनुहुन्थ्यो बैठकमा एकजना मात्रै होइन तिनजनालाई फोन गरेँ, तिनजनाकै कुरा एउटै आएको छ। हरि ढकाल र सुमना श्रेष्ठ बिच त्यहाँ अलिकति नोकझोक भयो। नोकझोक हुने बित्तिकै हरि ढकालले पनि अब त्यहाँ उनको शैली त्यस्तै थियो, उनले बोले होइन। अब बोल्ने बित्तिकै अब त्यो चाहिँ कच्चा, त्यो चाहिँ के भन्ने, अब त्यो कच्चा दिमाग जस्तो क्या, त्यो कुरालाई त पार्टीको केन्द्रीय समिति हुन्छ त्यहाँ लाने हो क्या। हेर्नुहोस्, केन्द्रीय कमिटीको बैठकमा लाने हो त्यो कुरा, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ माथि माथि हुँदा हुँदै चाहिँ तपाईँ उनले बोल्न त पाउँछन् नि त, बोल्न नपाउने भन्ने हुँदैन। अनि अहिले सुमना श्रेष्ठलाई पार्टीले निकाले होइन क्या, उनी चाहिँ घरमा आगो लाएर निक्लेको हो, आगो झोसेर उनी निक्लेको हो। म नै रहेन भने यो पार्टी नै के भएर भन्ने ढङ्गले हो क्या। भीमरावलाई जस्तो बिचरा भीमरावल म एमाले के हुँ, एमाले के हुँ, एमाले के हुँ भने भने छन् नि, तैपनि एमाले हुन दिएको छैन नि, त्यस्तो होइन नि। उनले त आफैले बनाएको, हेर्नुहोस्, आफै अभिभावकत्व ग्रहण गरेको सन्तानलाई कसैले मेरो होइन भन्छ भने त्यसको औकात के छ भन्नुहोस् त। र हामीले देखाएको हुन्छौँ, हेर्नुहोस्, विभिन्न ठाउँमा कसैले हस्पिटलमै फालेर हिँड्ने हुन्छ, कसैले जङ्गल झाडीमा फालेर हुन्छ, कसैले कहाँ फालेर हिँड्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ पटक्कै त्यो एउटा मोहभङ्ग भइसकेको रहेछ क्या। हेर्नुहोस्, र त्यो पार्टीप्रतिको होइन उहाँको जो निष्ठा थियो होइन, त्यो आचरण थियो, मेरो पार्टी भन्ने पहिला मेरो भन्ने हुनपर्छ क्या, मेरो पार्टी यहाँ मेरो लगानी छ भन्ने हुनपर्छ। तर त्यो सुमना श्रेष्ठमा कहीँ कतै पनि देखिएन। हेर्नुहोस्, हामीले त्यत्रो उहाँलाई चाहिँ तपाईँको चाहिँ समर्थन गऱ्यौँ, साथ दियौँ। आज हेर्नुहोस् त, त्यति बेला 500वटा कमेन्ट आउँदाखेरि 499वटा कमेन्ट पोजिटिभ हुन्थ्यो। आज हेर्नुहोस् त, 500वटा कमेन्ट आउँदाखेरि 500 कमेन्ट सुमना श्रेष्ठको नेगेटिभमा छ। हेर्नुहोस्, भनिसके पछाडि यो चाहिँ के भन्दा पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ मजाले आफ्नो कुरा राख्न पाइन्छ, तर त्यो हुँदाहुँदै पनि आफैले आगो झोसेर हिँड्ने होइन। हेर्नुहोस्, आफै त्यहाँबाट चाहिँ निस्किने होइन क्या। हेर्नुहोस्, जसले पार्टीको विधि विधान पद्धति अनुरूप काम गरेको छैन त्यसलाई पनि निक्लिन बाध्य गराउने हो त। अनि किन आफै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ हरुवा तालमा चाहिँ तपाईँको चाहिँ होइन भगौडा शैलीमा भाग्ने त? यो त भगौडा शैली भनेर त्यस कारणले गर्दाखेरि हो यहीँनिर उहाँको त्यो राजनीतिक चरित्र देखिँदैन के। त्यही भएर त्यस कारणले गर्दा सुमना श्रेष्ठहरू भनेको राजनीतिक चरित्र भएका होइनन्, उनीहरू थिङ्क ट्याङ्क हुन्। हेर्नुहोस् होइन, अब यो कुरा त मैले पटक पटक उहाँहरूलाई भने, उहाँहरूको नेतृत्वलाई भने, किन भन्दा चाहिँ तपाईँको चाहिँ कतिपय साथीहरूले भन्थे उहाँको बालेन शाहसँग भेटघाट होइन चाहिँ तपाईँको चाहिँ पोलिटिकल हिसाबले कसरी अगाडि बढ्ने उठबसका कुराहरू भइरहेको छ भनेर सुनाउँथे मलाई। त्यस पछाडि मैले यो सुनाइदिएँ उहाँहरूलाई। तर उहाँहरूलाई के लाग्थ्यो भन्दा चाहिँ मैले सुनाउँदा पनि चाहिँ तपाईँले भनेको कुरामा त चाहिँ तपाईँको चाहिँ सूचना त तपाईँ पक्कै नै ल्याउनुहुन्छ, हेर्नुहोस् सही नै ल्याउनुहुन्छ, आजसम्म जति सूचना ल्याउनु भएको छ सही सूचना ल्याउनु भएको छ, तर उहाँमा राजनीतिक चेत छैन म मान्छु, तर पार्टीको थिङ्क ट्याङ्क हो, चाहिने मान्छे हो, यस्तो गर्नु होला र रवि लामिछानेज्यूले मलाई भन्नुभयो। अस्ति नक्कु कारागारमा मैले यो कुरा भनेको उहाँलाई, हेर्नुहोस् कि यस्तो गर्नु होला र उहाँले भन्नुभयो। हेर्नुहोस्, मैले उहाँलाई दाई यो प्रबल सम्भावना छ, प्रबल सम्भावना छ, त्यस कारणले गर्दा तपाईँले विश्वास गर्नुहोस् भने, तर एक महिना पनि नबित्दै, 15 दिन पनि चाहिँ नबित्दै उहाँले एउटा न एउटा आरोप लगाएर चाहिँ निस्किनु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो प्रवृत्तिमा उहाँ जानुभयो। अब उहाँको चाहिँ राजनीति भविष्य के त? हेर्नुहोस्, ठ्याङ गोली हालेर मारियो। अहिले पनि सडकमा तपाईँले हिँड्नुभयो भने अहिले पनि त्यो रगतको बासना छँदैछ, टाटा मेटिएको छैन। तर यिनीहरूले यता राजनीति गर्न थालिसके, शहीदको रगतमाथि राजनीति गर्न थाले। र यी बालेन शाह र यी सुदन गुरुङहरूले जेन्जीको आन्दोलनलाई हाइज्याक गरे।
बालेन शाहले
बालेन शाह र सुदन गुरुङले, यी दुईजनाले, बालेन र सुदन गुरुङ यी दुईजनाले
ए अहिले बालेन शाहमाथि जुन किसिमको प्रश्न उठाएको थियो यो पुष्टि हुँदैछ कि क्या हो?
हो पुष्टि हुँदैछ। किन भन्दा उनले हेर्नुहोस् कसरी चाहिँ तपाईँको जेन्जीहरूलाई उचाले भन्दा पहिलो कुरो स्ट्याटस लेखे, हेर्नुहोस् बुरुक बुरुक चाहिँ जेन्जीहरूलाई उचाले, मर्न बाध्य बनाए। हेर्नुहोस्, त्यस पछाडि अब अहिले यति बेला आउँदाखेरि नेताको रूपमा चाहिँ फुत्त एकजना 36 वर्ष ठिटोलाई अगाडि बढाइयो। हेर्नुहोस्, र आफ्नो कानुनी सल्लाहकारलाई हेर्नुहोस्, अब कतै यो सेटिङ त होइन भन्ने मलाई आशंका छ। किन भन्दा 3-4 महिना अगाडि कानुनी सल्लाहकारले बालेनको कानुनी सल्लाहकारबाट राजीनामा दिनु, हेर्नुहोस् है, राजीनामा दिइसकेको परिस्थिति हो, राजीनामा दिएर बस्नु, अनि कतै त्यो राजीनामा दिएर बसेर बालेनको चाहिँ राजीनामा त्यो त्यहाँबाट राजीनामा दिएर बसेको कारणले गर्दा उहाँहरू अलग अलग हो भन्ने त्यो एउटा भान सिर्जना गरेर अहिले ठ्याक्क चाहिँ तपाईँको चाहिँ होइन यता चाहिँ मन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा अगाडि सार्नु।
ए राजीनामा दिइसक्नु भएको।
हेर्नुहोस्, बालेनको प्रस्तावमा गृहमन्त्रीको रूपमा अगाडि सार्नु भनेर सबैले भनिरहेछन्। हेर्नुहोस्, यसो अथेन्टिक कुरा मलाई थाहा छैन, तर सबैले के भन्छन् भन्दा बालेनकै रोजाइमा उनी गृहमन्त्री भए होइन भने कसरी गृहमन्त्री भयो त? ल भन्नुहोस् त, अधिवक्ता त यत्रा छन् नि, वरिष्ठ अधिवक्ता कति छन् कति छन्, हेर्नुहोस् होइन भने उनी नै किन परे त गृहमन्त्रीमा? होइन, यहाँ त अनगिन्ती छन्।
यहाँ त चर्चा आइरहेको थियो, बरु हर्का साम्पाङलाई भए पनि दिनुपर्छ भन्ने चर्चा थियो।
हो, ल हेर्नुहोस् है, यता फुत्ता आउने, ल हेर्नुहोस् त।
चर्चै नभएको मान्छे फुत्त आएर गृह।
त्यस कारणले गर्दाखेरि पहिलो कुरो कानुन अथवा अधिवक्ता जस्तो मान्छे गृहमन्त्रीको निमित्त होइन, कानुन मन्त्रीको निमित्त लागेको। हेर्नुहोस्, उहाँले गृह प्रशासन चलाउन सक्नुहुन्न। मैले अस्ति पहिलो दिनै उहाँ नियुक्ति भएको दिनै भनेको छु कि उहाँको निमित्त राइट म्यान राइट प्लेस भएन। अर्थमन्त्रीको निमित्त भयो, ऊर्जा मन्त्रीको निमित्त भयो, तर गृहमन्त्रीको निमित्त चाहिँ राइट म्यान राइट प्लेस भएन। त्यो तुरुन्तै चेन्ज गर्नुपर्छ, उहाँलाई कानुन मन्त्रालयमा झार्नुपर्छ। यदि उहाँलाई मन्त्री नखाइ नहुने हो भने, बालेनको कोटाबाट नभई नहुने हो भने एउटा गृह चाहिँ उहाँलाई चाहिँ कानुन मन्त्री दिनुपर्छ। हेर्नुहोस्, यहाँ कति ठुलो चाहिँ षड्यन्त्र भयो भन्दा आजसम्म अहिले तपाईँले भन्नुभयो 3जना मन्त्री नियुक्ति भइसके, आज बेलुका 3जना हुँदैछन् होइन, 6जना मन्त्री पुग्दाखेरि एकजना पनि जेन्जी परेन। हेर्नुहोस्, अनि वार्तामा को जान्छ भन्दा आन्दोलनको क्रममा पानी माग्ने हिँडेको सुदन गुरुङ अहिले नाइके भएर वार्तामा जान्छ। उसले सेनालाई धम्की दिन्छ, उसले राष्ट्रपतिलाई धम्की दिन्छ, उसले प्रधानमन्त्रीलाई धम्की दिन्छ। हुँदा हुँदा प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्टै बालुवाटार अगाडि गएर राजीनामा माग्न थालिसक्यो, भोलिपल्टै राजीनामा आयो नि। हेर्नुहोस्, अब यस्तो कच्चा अहिले त म कतातिर हेर्दै थिएँ, कसैलाई चाहिँ तपाईँको चाहिँ नेतृत्व लिन तयार हो भने, कोही नेतृत्व लिन तयार हो भने म दिन तयार छु भन्छ। ऊ हो र नेतृत्व दिने को हो सुदन गुरुङ भनेको? हेर्नुहोस्, जेन्जीको आन्दोलन हाइज्याक गर्ने त्यस कारणले गर्दाखेरि रियल जेन्जी को अहिले देखिँदैछ, ऊ प्रवेश दाहालहरू हेर्नुहोस्, अर्को के ढुङ्गना भाइहरू, अर्को के पाण्डे बहिनीहरू होइन, एउटा यादव भाइहरू हो, जसले जेन्जीको आन्दोलनको निमित्त, प्रदर्शनको निमित्त, आन्दोलन होइन प्रदर्शनको निमित्त सिडिओ कार्यालयबाट अनुमति लिए ती यादव भाइ, ती ढुङ्गना भाइ, तिनी हो नै रियल जेन्जी भनेको।
के यादवहरू छन्।
अनि यहाँ त के भयो भन्दा फुत्त पार्त सिर्जना गरियो हेर्नुहोस्, र उनीलाई चाहिँ तपाईँको नायिका बनाइयो। अनि बालेन शाहले कहाँ चाहिँ तपाईँको चाहिँ छुपा रुस्तमको भूमिका खेले भन्दा दुर्गा प्रसाई पनि म पनि आन्दोलनमा सहभागी हुने भनेर जो चाहिँ तपाईँको बोले, त्यस पछाडि अरू अरू पनि आन्दोलनमा जाने जस्तो कुरा गाईको गाई गरिसकेको छ। उनले स्ट्याटस लेखे, बडा स्ट्याटस लेखे, म पनि जेन्जी होइन, म पनि जान्न, अभियन्ता भनिनेहरू, सांसद भनिनेहरू यताउति कोही पनि त्यहाँ नजाओ। हेर्नुहोस् के बालेनको चाहिँ तपाईँको शासन हो यो, उनले जे भने त्यही हुने, त्यो हिम्मत कसरी आयो उनलाई भनिसके पछाडि उनीहरूको त यो प्री प्लान कुरा जस्तो देखियो हेर्दाखेरि होइन। किन बोल्न पऱ्यो बालेनलाई? उनलाई बोल्न पर्ने कारण के थियो? अनि भोलिपल्ट जान त सुदन गुरुङ गए। हेर्नुहोस् यिनीहरूले डिजाइनमा के गर्यो भन्दा पानी बाँड्ने भनेर पठाए, त्यहाँ घुसाए आफ्नो मान्छे चाहिँ, हेर्नुहोस् है पानी बाँड्ने न्युमा। अनि उनलाई चाहिँ उनले किन भनेनन् तिमी जेन्जी होइनौ, त्यस कारण तिमीले नेतृत्व गर्न पाउँदैन भनेर किन स्ट्याटस आएन बालेन शाहको?
भनेपछि त यसको पछाडिको डिजाइन त ठुलो छ।
हो, त्यो ठुलो डिजाइन छ। अब अहिले मान्छेले अनेक अनेक चाहिँ कुन कुन एम्बेसीको के के काउन्सिलको मेम्बर सेम्बर समेत भनेर भन्न थालेका छन्। मलाई त्यो कुरा थाहा छैन होइन।
कता कता के के आइरहेछ, युथ काउन्सिलको के के को भनिरहेछ।
हो, युथ काउन्सिल के के भनेर पत्रकार सम्मेलन गरेर को कसले बोलिरहेको मैले सुनेको छु, तर यसको आधिकारिकता मसँग छैन। त्यस कारणले गर्दाखेरि मैले यो हेर्से सुनेको कुरा मात्रै हो होइन।
तर जुन बेला
तर यो कुरा अहिले जसरी उठ्यो कि आज घाइतेहरू गृहमन्त्री भेट्न गए, गृहमन्त्री भेटेर फर्किने बित्तिकै घाइतेहरूले सुदन गुरुङको विरोध गरे। हेर्नुहोस् यो रियल जेन्जी होइन, यसलाई तुरन्त निकाल्नुपर्छ भनिरहेछन् र उनीहरूले चाहिँ तपाईँको चाहिँ घाइतेहरूको तर्फबाट पनि मन्त्रीमण्डलमा प्रतिनिधित्व हुनुपर्छ भनिरहेछन्। हुन पर्दैन। म भन्छु श्रीमान चाहिँ तपाईँको चाहिँ सुशीला कार्की जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले तुरुन्त शहीद परिवारबाट एउटा, घाइते परिवारबाट एउटा, हेर्नुहोस् त्यहाँबाट पनि त सक्षम मान्छे छ, अनि रियल जेन्जीहरूबाट दुई तिनजना गरेर अब बाँकी 5जना जो छ मन्त्रीमण्डल छ, त्यो मन्त्रीमण्डल चाहिँ जेन्जीको तर्फबाट हुनपर्छ। होइन भने यिनीहरूको के देखिन्छ भन्दा एउटा कुलमान घिसिङ जो ख्याति प्राप्त छन्, अब महावीर पुन गयो भने महावीर पुन जो चर्चित छन्, जगदीश खरेल पत्रकारको रूपमा अलिकति चाहिँ चर्चित छन्, हो यिनीहरूको नाम बजाएर मन्त्री बजाउने यिनीहरूको दाउ त्यो छ। अन्ततोगत हेर्नु होला, यिनीहरूले यी तिनजनाको पनि नाम चाहिँ तपाईँको चाहिँ बदनाम गर्छन्। हेर्नुहोस्,
भनेपछि जो बदनाम गराउनलाई मन्त्रीमण्डलमा लिएर जाँदैछन् कि के हो?
अब त्यो त त्यही त हो नि, मैले त पहिले भनेको थिएँ, मान्छेहरूले भने चाहिँ तपाईँको चाहिँ तपाईँहरू पनि जानुपर्छ त्यो। मैले त भने यो चाहिँ अहिले जुन परिस्थिति छ, पहिलो कुरो यो सरकारले जेन्जीले भनेको माग सम्बोधन गर्न सक्दै सक्दैन। भ्रष्टाचारीहरूको भ्रष्टाचार छानबिन गर्नको निमित्त यो सरकारले आयोग बनाएर छानबिन गर्नै सक्दैन, यो लेखेर राख्नुहोस् तपाईँ नम्बर 1।
अब आज मन्त्री परिषद बैठक बसिरहेछ, त्यस्तो निर्णय गर्ला कि कतै?
दोस्रो, अब गऱ्यो भने पनि त्यो छानबिन त्यो चाहिँ सत्य तथ्यमा आधारित भएर हुँदैन क्या। हेर्नुहोस् त्यहाँ कहीँ न कहीँ राजनीतिक प्रभाव भइहाल्छ। अहिले पनि जो जो मान्छेको मन्त्रीको नाम आएको छ नि, क्रिम मान्छे पनि छन्, तर अरू कतिपय मान्छेहरू चाहिँ तपाईँको चाहिँ जसले त्यो 8 र 9 गते 9 तारिकको घटना घटायो ती हत्याराहरूलाई कारवाही गर्नुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओको नाम लिइरहेछन्। कारवाही होला? हेर्नुहोस् त, यही सरकारले होइन, यही मन्त्रीमण्डलले त्यो कारवाही गर्ला त? त्यसले गर्दा हामी आशा गरौँ कारवाही होस्, कारवाही गरोस्, हामी पनि साथ दिन्छौँ, बाहिरबाट बोलिदिन्छौँ। तर यो चाहिँ अहिलेको जो यो ल्याङ्गरिङ हेर्दाखेरि 12-15 दिनमा बल्ल बल्ल मन्त्री परिषद, हेर्नुहोस् यो त पहिले तयारी गरेर एकै दिनमा चाहिँ 15जना चाहिँ तपाईँको 11, 12, 15जना मन्त्रीको कुरो छ, 15भन्दा बढी त नपुर्याउलान्, सकेसम्म 11मै टुङ्गुने कुरा छ। किन चाहियो चाहिँ धेरै मन्त्री पनि भने त्यो त 11जना त टक्क छानेर चाहिँ ल्याउन सकिहालिन्थ्यो त, तर त्यसको निम्ति यत्रो समय लागिरहेछ। त्यस कारणले गर्दाखेरि अहिले मान्छेले प्रश्न चिन्ह के उठाउन थालेका छन् भने के जेन्जीहरूले त्यत्रो रगतको खोला बगाएको, त्यत्रो शहादत प्राप्त गरेको होइन, घाइते अपाङ्ग अहिले पनि बेडमा छटपटाइरहेछन्, यिनीहरू मजाक गरिरहेछन्, मन्त्री छान्नमा मजाक गरिरहेछन्, एक पक्षको भनेका छन्, ऊ पक्षको भनेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो होइन नि, यसमा मजाक गर्ने त्यस कारणले गर्दाखेरि उहाँहरूले तत्काल यो कुरालाई चाहिँ तपाईँको चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ। र हामीले रगत बगाएको, हामी घाइते भएको, हामी अपाङ्ग भएको 74 वर्षको बा फालेर 73 वर्षको आमा ल्याउन होइन भनिरहेछन्। हेर्नुहोस्, भने पछाडि बरु त्यो प्रवेश दाहाल भनेर प्रधानमन्त्री बनाइदिए भइहाल्यो नि, केटा चलो लाग्छ नि छ। हेर्नुहोस्, संसारमा अस्ति हाम्रै त्यो पूर्व प्रधानमन्त्रीले थाइल्यान्डमा भेटेर आउनु भएको होइन र, त्यहाँको प्रधानमन्त्री 33-34 वर्षको होइन र भने के, महिला सक्दैन र भने के। अरू चाहिँ तपाईँभन्दा अहिले देखेका जेन्जीमा त कमसेकम कानुनको पनि होइन राम्ररी चाहिँ व्याख्या गर्न सक्ने कानुनकै विद्यार्थी रहेछन् होइन, उनलाई बनाइदिए भइहाल्यो जेन्जी पुस्ताबाट। हेर्नुहोस्, अब भन्नलाई जेन्जी भन्ने तर आन्दोलन चाहिँ तपाईँको चाहिँ डेन्जीको पुस्तामा गइसक्यो। हेर्नुहोस्, अनि उति बेला स्ट्याटस लेखेर उत्तेजित पनि बनाउने, पानी बाँड्न पनि जाने महानगरपालिका गाडी, फेरि दिनभरि महानगरपालिकाले पार्टीले पानी बाँडेको छ त्यहाँ। हेर्नुहोस्, तर
पानी बाँडेको छ, महानगरपालिका अगाडि भएको सिंहदरबारमा दमकल पठाएको छ।
जल्दाखेरि दमकल पठाएको छैन, बरु ललितपुर महानगरपालिकाले पठायो दमकल। चिनी बाबुले दमकल पठाउने अनि बालेन शाहले दमकल रोक्ने किन? अहिले यो प्रश्न उठेको छ, मलाई के हो थाहा छैन। हेर्नुहोस्, यदि महानगरपालिकाले दमकल पठाएको भए सिंहदरबार जल्थ्यो, कमसेकम
अहिले त बालेन शाहलाई कम त हुन्थ्यो,
जल्थ्यो, तर तलको सामान्य चाहिँ तपाईँको चाहिँ मात्रै जल्थ्यो के, यसरी त ध्वंस हुन्थेन नि त।
कम क्षति हुन्थ्यो कम्तीमा।
हो, धेरै कम क्षति हुन्थ्यो, धेरै कम क्षति हुन्थ्यो। किन भन्दा भित्र प्रशस्त पानीको व्यवस्थाहरू छ सिंहदरबारभित्र, ती पानी भरेर ती चाहिँ तपाईँको चाहिँ गर्न सकिन्छ। प्रधानमन्त्रीको कार्यालय अगाडि त ठुलो पोखरी नै छ, हेर्नुहोस्, तीबाट पानी तान्दै हान्न सकिन्थ्यो। त्यो तपाईँको चाहिँ पानी चाहिँ तपाईँको चाहिँ प्रशस्त थियो। हेर्नुहोस्, त्यो पनि गरिएन एउटा। अर्को कुरो, अब अहिले मान्छेहरूले के भनिरहेछन् भने कि अब त्यत्रो चाहिँ तपाईँको चाहिँ संरचना जल्यो, अब बालेन शाहको इच्छा पुरा भयो त्यत्तिकै हो भनिरहेछन्। अनि मैले यसो सम्झेँ के इच्छा पुरा भयो भन्दा त उनले 1-1.5 वर्ष अगाडि स्ट्याटस लेखेको थिए सिंहदरबार जलाउँछु भनेको, जलाए इच्छा पुरा भयो सकियो भनेका छन्। अब के हो थाहा छैन। हेर्नुहोस्,
अब जो जतिले एउटा जेन्जी आन्दोलनमा उत्साह जनाए, बालेन शाहको स्ट्याटसपछि झनै उत्साह बढ्यो, अब चाहिँ हाम्रो नेता बन्न लायक मान्छे छ, बल्ल उसले चाहिँ आफ्नो पकड पनि बनायो, एकदम भरपर्दो भनेर विश्वास गरेको मान्छे जुन बेला जेन्जीलाई आवश्यकता परेको थियो, बालेन तिमी प्रधानमन्त्री बन्न आइदेऊ, स्थिति सम्हाल्देऊ भन्दाखेरि लुकेर बसेको त्यस्तो मान्छेलाई विश्वास गर्ने भन्ने अहिले प्रश्नहरू उठेका छन्।
उत्तेजित भयो नि हो। हेर्नुहोस्, कति ठुलो कुरा कि आन्दोलन गर्नको निमित्त उक्साउने, आन्दोलनमा पानी वितरण गरेर सहयोग पनि गर्ने, हेर्नुहोस्, अरू सामान्य आन्दोलन हुँदाखेरि चिट काटिहाल्ने, राजालाई समेत चाहिँ चिट काट्ने बालेन शाहले अहिलेको आन्दोलनमा कसलाई चिट काट्यो भन्नु त? महानगरपालिकाको गाडी चाहिँ तपाईँको चाहिँ संरचना पनि जलेको छ, वडा कार्यालय जलेको छ। हेर्नुहोस्, पहिला त फोहोर भयो भनेर मेरो महानगरपालिकाभित्र फोन गर्ने भनेर चिट काट्थे नि, निर्मल निवासमा करिब करिब चाहिँ 8-9 लाखको चाहिँ तपाईँको चाहिँ जरिवाना पठाएको होइन। अहिले जरिवाना उनले कहाँ काटे? आजसम्म जरिवाना काटेको सुन्नुभएको छ तपाईँले? सुन्ने छैन। हेर्नुहोस्, अन्त सामान्य नागरिकको घरमा आगलागी हुँदाखेरि तुरुन्त चाहिँ तपाईँको चाहिँ चारैतिर साइरन बजाउँदै चाहिँ दमकल पुग्थ्यो। हेर्नुहोस्, सिंहदरबार जलाइरहँदाखेरि बालेन शाह के गरिरहेको थिए? हेर्नुहोस्, रमिता हेरिरहेको थिएँ कि मेरो माग पुरा भयो, मैले भनेको बमोजिम भयो भनेर चाहिँ तपाईँको चाहिँ त्यो नुरो बजार बसिरहेको थियो उनी। अर्को कुरो हेर्नुहोस्, अहिले प्रश्न चिन्ह उठेको कि उनलाई जब जेन्जीका युवाहरूले, युवा युवतीहरूले 27 घन्टामा सत्ता उलटपुलट गरिदिए र अब तिमीले नेतृत्व गर, हाम्रो भरोसा भनेको तिमी हो। हेर्नुहोस्, हामीले तिमी भनेर चाहिँ सडकमा गएको हो र तिमीलाई कार्यकारी प्रधानमन्त्री भएको चाहिँ देख्न चाहन्छौ भन्दाखेरि उनले नाकमुख देखाउने त परको कुरा, मोबाइल पनि स्विच अफ गरेर बसे। हेर्नुहोस्, त्यो त फेरि रियल कुरो है यो चाहिँ फेरि, किन भन्दा म त्यो भर्चुअल बैठक चाहिँ सुनिरहेको छु जेन्जीहरूको, बालेन शाहको मोबाइल स्विच अफ छ भनिरहेछन् त्यहाँ भर्चुअल बैठकमा। अब के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, कति छुपाएर कति सस्पेन्स हो। हेर्नुहोस्, के हो, कहिलेसम्म बुझ्ने जनप्रतिनिधि भनेको छ।
फेरि तपाईँले यो प्रश्न उठाइराख्दाखेरि बालेन शाहको विरोध गर्ने भन्ने आउला है, के हो यसमा प्रष्टीकरण दिनु है?
अब यस्तो छ, हेर्नुहोस्, सत्य कुरा बोल्न नि घाँटीमा तरबार चाहिँ राखे पनि म डराउँदिनँ। हेर्नुहोस्, हिजो निर्वाचनमा हामीले होइन र बालेन शाहलाई भोट माग्दा बालेनको के हैसियत थियो र? हामीले माग्दै भने भोट। हेर्नुहोस्, उनले राम्रो काम गर्दाखेरि राम्रो भन्दै होइन र, तर प्रश्न उठ्यो भन्दा त पाइने नपाइने। किम जोङ उन भन्दा तानाशाह हो र भनेका प्रश्न उठ्यो भन्दैमा प्रश्नको चाहिँ हामीले उठाइदिन नपाइने, त्यो उत्तर कोरियामा मात्रै हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा एउटा अर्को जनप्रतिनिधि भनेको जनतासँग त एट्याच हुन पर्ला नि भने क्या। 94 वर्षको भद्रकुमारी घले आमा जो 2-3 पटकसम्म सांसद भएको, राज्य मन्त्रीसम्म भएको, हेर्नुहोस् 94 वर्षको आमा भेट्न जाँदाखेरि 4 घन्टा कुराएर अनि आफू फुत्त पछाडिको बाटोबाट हिँड्दैछन्, भेट्दै नभेटिकन। हेर्नुहोस्, अनि उनका त्यो कोर टिममा भयो भने चाहिँ अब कहाँ कहाँ भेट्नुपर्छ, कहाँ कहाँ चाहिँ घुम्न जानुपर्छ, त्यो उनी सबै कुरा गर्छन्। फेरि हेर्नुहोस्, अनि जनप्रतिनिधि भनेको जनतासँग जानु पर्दैन। किम जोङ उन जस्तो शासक त जनतासँग चाहिँ तपाईँको चाहिँ भलाकुसारी गरिरहेको हुन्छन्। हेर्नुहोस्, सी जिनपिङ किसानसँग चाहिँ भलाकुसारी गरिरहेको हुन्छन्। हेर्नुहोस्, ट्रम्प चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ आफ्ना जनताहरूसँग चाहिँ तपाईँको चाहिँ भलाकुसारी गरिरहेको हुन्छन्। बालेन शाह को हो र भने क्या? त्यसले हामीले धेरै देवत्वकरण गरिदियौँ क्या उहाँलाई, धेरै देवत्वकरण गरिदियौँ, उहाँलाई के के नै हो जस्तो लाग्यो होइन। अहिले प्रश्न उठेको छ नि, उहाँलाई लिफ्ट छुट्टै चाहिने रे महानगरपालिकामा, उहाँ मात्रै चढ्ने। हेर्नुहोस्, अरूले पनि बोलेको सुनेको छु मैले। हेर्नुहोस्, उहाँलाई आफू मात्रै चढ्ने, लिफ्ट छुट्टै चाहिने। हेर्नुहोस्, अनि जेन्जीलाई बोलाउँदाखेरि उहाँ चाहिँ तपाईँको चाहिँ ढुङ्गो बोल्दा बालेन नबोल्ने। हेर्नुहोस्, कमसेकम यो कारणले गर्दा त भनिदिनु पऱ्यो नि, स्ट्याटस लेखेर भए पनि क्या। हेर्नुहोस्, अर्को कुरा, त्यत्रा चाहिँ तपाईँको कलिला बालबच्चाको ज्यान गयो, दाह संस्कार भयो, सिङ्गो काठमाडौँ आर्यघाटमा गयो, बालेन शाह एक्लो गएन,
तर यही कारणले होला एउटा स्ट्याटस धरी आएन
स्ट्याटस पनि आएन। त्यत्रो चाहिँ तपाईँको सामूहिक दाह संस्कार गरियो, सिङ्गो काठमाडौँ आर्यघाट गयो, बालेन शाह उपस्थित भएन। सिङ्गो काठमाडौँ जाँदा पनि बालेन शाह गएनन्। के हो यो भित्री रहस्य
भनेपछि त यसले पक्कै भूमिकामाथि प्रश्न उठाउँछ।
हो? त्यस कारणले गर्दाखेरि मैले यो उहाँलाई के भनेको भन्दा, मैले उहाँलाई यो विरोध गरेको होइन। उहाँलाई मैले के भनेको भने प्रश्न यसरी उठेका छन्, जवाब दिनुपर्छ कि पर्दैन? तपाईँ सार्वजनिक पदमा हुनुहुन्छ, बालेन शाह अहिले व्यक्ति होइन नि, सार्वजनिक पद धारण गरे पछाडि त कहाँ व्यक्ति हो र उहाँ? हेर्नुहोस्, महानगरपालिकाको चाहिँ तपाईँको चाहिँ पिता हो उहाँ अहिले
अब त उहाँ त महानगरको मात्रै होइन, यो देशको प्रधानमन्त्री बनाउने मास्टर माइन्ड नै उहाँ हो भन्ने चर्चा,
32वटा हो। अनि ल हेर्नुहोस् त, अनि त्यस पछाडि अब अहिले हुँदा हुँदा मान्छेले के भन्छन् भन्दा मन्त्री बनाउन समेत बालेन शाहलाई सोध्न पर्छ। ल हेर्नुहोस् त, यस्तो चर्चा आइरहेछ, मलाई थाहा छैन के हो। त्यस कारणले गर्दा मैले उहाँलाई भन्न खोजेको के भन्दा, हेर्नुहोस्, तपाईँ देवत्वकरण पनि हुनुभएको छ, तर फेरि देवत्वकरण हुँदाहुँदै तपाईँको चाहिँ दानवको परिस्थितिमा चाहिँ नआउनुहोस् है। हेर्नुहोस्, त्यहाँदेखि मैले उहाँलाई सम्झाएको मात्रै हो होइन। उठेका प्रश्नहरू यस्तो छन्, यो प्रश्न सबैले आएर यसरी बोलेर भन्न सक्दैनन्, त्यही भएर मैले भनिदिएको कि तपाईँले जेन्जी पुस्ताले तपाईँको माग गरिरहेको छ, तपाईँको भूमिका के हो खोजिरहेको छ, त्यो विषयमा तपाईँले बोलिदिनुहोस्। न उहाँ दुईवटा चारवटा क्यामेरा राखेर पत्रकार सम्मेलन गर्नुहुन्छ, हेर्नुहोस्, मन लाग्यो भने स्ट्याटस यसो हान्नुहुन्छ होइन, तर उहाँको त्यत्रो भूमिकाको कारणले गर्दाखेरि यो भइरहेछ, त्यस पछाडि त्यसको जिम्मेवारी लिन तयार हुनुहुन्न, अनि कसरी नेता बन्न सकिन्छ र? हेर्नुहोस्, बरु हर्क साम्पाङ धरानबाट हुत्तेर आए, हेर्नुहोस् हो हुत्तेर आए, राजनीतिक चेत हर्क साम्पाङमा रहेछ क्या।
देशलाई आवश्यक पर्छ भनेर
हेर्नुहोस्, उनी हुत्तेर आए, देशलाई आवश्यकता पर्छ भने मलाई दसौँ हजार कल आएको छ नेपाली नागरिकबाट, देशलाई आवश्यकता परेरै कल आएको होला, त्यस कारणले गर्दा देशलाई आवश्यकता पऱ्यो भने म तयार छु भनेर उनी छाती पिटेर आए। हेर्नुहोस्, तर सबै गृहमन्त्री बनाउन तयार थिए हर्क साम्पाङलाई, बालेनले नो भनेको कारणले भएन भनेर कुरा आयो। अहिले आइरहेको छ नि त्यही होइन,
ए गृहमन्त्री बनाउन तयार हुँदाखेरि
सबै तयार थिए अरे हर्क साम्पाङलाई गृहमन्त्री बनाउन सब तयार, तर बालेनले नो भने पछाडि नो भयो। हेर्नुहोस्, अहिले त्यही आइरहेछ सबैतिर कुरा होइन। त्यसले गर्दा यो के हो भन्दा देशलाई सङ्कट पर्दाखेरि जो व्यक्ति फ्रन्टमा आउन सक्दैन त्यो कहाँ नेता हुन सक्छ? त्यो त नेता हुनै सक्दैन। हेर्नुहोस्, त्यहाँदेखि बरु हर्क साम्पाङले राजनेता हुने त्यो चाहिँ तपाईँको लक्षण देखाए, तर बालेन शाहले मोबाइल स्विच अफ गरेर चाहिँ तपाईँको चाहिँ कोठाभित्र लुकेर बसे। अहिले आरोप यही छ बाहिरतिर। त्यस कारणले गर्दाखेरि अब म त्यही भएर मैले पटक पटक भनिरहेको छु, हेर्नुहोस् कि हर्क साम्पाङ काठमाडौँ आए, करिब 3-4 दिन बसे। हेर्नुहोस्, उनले चाहिँ तपाईँको भेटघाटका चाहिँ तपाईँको चाहिँ कुराहरू गर्न खोजे, त्यो पनि सम्भव भएन होइन, उनै गरे यिनीहरूले, तर हाँसेर उडाए, के के गरे होइन। तर हेर्दै जानु होला चाहिँ एक दिन यो देशले हर्क साम्पाङलाई जेन्जी पुस्ताको जो आन्दोलन भयो, आन्दोलन पछाडि देशको प्रधानमन्त्री बनाउन नसक्दाखेरि हामी पछुतायौँ भन्ने दिन चाहिँ आउँछ। त्यो पछुताउने दिन आउँछ, पछुताउने दिन आउँछ, हेर्दै जानु होला। उनले आयो कमसेकम अहिले आवश्यकता पनि हर्क साम्पाङको थियो क्या, किनभने कमसेकम सबै संरचना ध्वस्त भएको थियो, उनले भए श्रम शिविर हालिदिन्थे। हेर्नुहोस्, मै पनि कोट फुकालेर जान्थेँ नि दिनको 2 घन्टा, जहाँ नजिक पर्थ्यो त्यहीँ गइन्थ्यो, जो पनि गर्थ्यो नि।
जाने नि, जो पनि गरिन्थ्यो।
एक सिट्ठी हर्क साम्पाङले बजायो भने हेर्नुहोस्, अरू कुरा त म थाहा छैन, उनी प्रधानमन्त्री भएको भए करिब करिब जगसम्मको संरचना चाहिँ तयार भइसकेको हुन्थ्यो अहिले।